टिम कोच र खेलाडी बाहेक अरू सबै अफिसियल घेराभन्दा बाहिर बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। अफिसियल घेराभन्दा बाहिर।
तात्छ तात्छ, अब जैमिनी तात्छ, मैले सोधेर आइसकेँ तात्छु भने ल। ल मौका पनि मिलेको छ यहाँ खाता खोल्ने जैमिनीलाई। जैमिनीलाई खाता खोल्ने मौका र खाता खोलिसकेको छ साथीहरू। यो शानदार सुरुवात खेलको जैमिनी बाबा हो।
यो दोस्रो सेटको पहिलो अङ्क जैमिनी 1-0।
निसी खोलाको लागि पनि खाता खोलिसकेको छ।
अङ्क थप्दै जैमिनी, जैमिनीको 2 छ भने निसीखोला 0, 2-0।
अब तात्छन् बागलुङेहरू, बागलुङेहरूको तातो सुरुवात हुन्छ अब। यहाँ निसी खोलापट्टि बल जैमिनीतर्फ, जैमिनीको स्पाइक यो गुड स्पाइक हो, बबाल तात्यो जैमिनी तात्यो, अब खलिबली हुन्छ।
पहिलो सेटमा लय गुमाएको जैमिनीले दोस्रो सेटमा लय पक्रेको छ। एक अङ्क थप्दै 4 पुर्याएको छ भने जैमिनी निसीखोला 0, 4-0। यो दोस्रो सेटको पहिलो टाइममा बाई
सँगसँगै खेलाडीप्रति हाम्रा सकारात्मक विचारहरू, राम्रा प्रतिक्रियाहरू कुनै उनीहरू सोधा सबैजनाले लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला। यो शानदार प्रहार यहाँ निसी खोलाबाट, तर बचाउ भएको छ जैमिनीको। यो सिम्पल प्लेसिङ रिप्लाई थियो, तर मौका आएको छ जैमिनीलाई, फेरि मौका आएको छ र यो शानदार स्पाइक बाबा हो। यहाँ खाता खोल्न देला जस्तो छैन, निसी खोलालाई खाता खोल्न देला जस्तो छैन है।
दोस्रो सेटमा लय पक्र्दै जैमिनी अङ्क 6-0।
अब बल्ल ठिक भयो भन्दै हुनुहुन्छ। ए ओके ओके ल, यो ब्राइटनेस मैले बढी गराएको छु होइन। यो एलइडी लाइट घरि यता घरि उता लाइट कम ज्यादा हुन्छ, त्यो बेलामा अलिक ब्राइट भयो या डार्क भयो भने चाहिँ यसो कमेन्ट गरिदिनु होला है। यति बेला भने निसी खोलाको पनि खाता खुलेको छ। तात्यो जैमिनी तात्यो साथीहरू।
र लामो समयपछि अङ्क थप्न सफल निसीखोला,
हजुर हजुर, यो स्कोर बोर्ड म उता गएको थिएँ है, यसो लामो छोटो गर्न गएको थिएँ, त्यही भएर गर्न पाइनँ।
निसीखोला 1 छ भने जैमिनी 1 छ।
जैमिनीतर्फ बल, जैमिनीको स्पाइक, तर निसी खोलाको यो शानदार ब्लक। ओ my God, 2-6 अहिलेसम्मको अङ्क स्थिति। तातो यहाँ जैमिनीलाई जरुरी छ लिड गर्न। जैमिनीले आफ्नो लिडलाई 4-5 अङ्कमा कायम राखिराख्न जरुरी छ यदि यो दोस्रो सेट जितेर फाइनल सेटमा पुग्नु छ भनेपछि, किनकि एक सेट गुमाएसँग यहाँ त्यति एडभान्टेज छैन जैमिनीको लागि। बचाउ भएको छ जैमिनीतर्फ, जैमिनी यो प्रहार बचाउ, निसी खोला जैमिनी, जैमिनीतर्फ बल, यो स्पाइक र अङ्क। Oh my god, what a performance by Lambu Don. 2 number jersey जैमिनीका यति बेला तहल्का पिट्दै बाबा हो, कडा यार कडा।
र अङ्क थप्न सफल जैमिनी, जैमिनीको 8 छ भने
काटेखोलाको के भयो? काटेखोला सेमी फाइनल है, काटेखोला खेल्छ बागलुङसँग सेमी फाइनल खेल।
निसीखोला 2, 8-2।
यो ब्लक यहाँ कटाउनु पर्नेछ तर कटाउन पनि सकेनन् यहाँ बल निसिखोलाबाट र यो सँगै अङ्क जैमिनीलाई फेरि पनि अर्को अङ्क थपिएको छ जैमिनीमा।
राम्रो कोसिस थियो तर बल गर्न सकेन निसिखोलाबाट, जसको फाइदा जैमिनीलाई।
धन्यवाद, लाइक गर्नुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद है त।
जैमिनीको 9 छ भने
बाबा
निसिखोला 2, 9-2।
तात्यो तात्यो जैमिनी तात्यो। यो शानदार जताबाट पनि उस्तै प्रहार के भइरहेछ यहाँ, के खायो जैमिनीले भर्खरै? 8 नम्बर जर्सी, यो बुम स्पाइक
दोस्रो सेटको दोस्रो टाइम आउट बाई
होइन, यो लिङ्क नभेटिराख्नु भएको हुनसक्छ, एकदमै हेर्नको लागि जुर्मुराइरहनु भएको हुन्छ, उहाँहरूसम्म पुग्छ हामीहरूले सेयर गरेपछि है। प्लिज त्यही सम्झेर सबैले सेयर गरिदिनु होला। खेल सुचारू भइसकेको छ। माइनस बल, माइनस बलको सही सदुपयोग यहाँ निसिखोलाबाट। लामो समयपछि यहाँ अङ्क जोड्दै निसिखोला। अहिलेसम्मको अङ्क स्थिति निसिखोला 3, जैमिनी 10।
लामो समयपछि अङ्क थप्न सफल निसिखोला। निसिखोला 3 छ भने जैमिनी 10, 3-10।
बवाल भर्खरैको त 8 नम्बरको बवाल स्पाइक, फेरि पनि 8 नम्बर दमदार थियो, ब्लक भएर फर्किएको छ। 8 नम्बरको प्लेस यहाँनिर अङ्क हुन सक्थ्यो, हुन सक्छ, यहाँ बल बाहिरिएको छ।
बल आकाशको बाहिर जैमिनीलाई, जैमिनीको 11 छ भने निसिखोला 3, 11-3।
यो कडा सर्भिस, सर्भिसबाट यो अङ्क के भइरहेछ यहाँ। तात्यो जैमिनी, खेलमा फर्कियो जैमिनी। अर्को सर्भिस पनि कडा जान सक्छ यहाँ, तर यहाँ जालीमा कोसिस कडा सर्भिसकै थियो तर थोरै मिस्टेक हुन पुग्यो, 2-3 इन्चको मिस्टेक। यति बेला निसिखोलाको सर्भिस, रिसिभर एकदम रेडी छन्। Nice receive, nice setting, nice spike तर ब्लक।
यसपछिको पहिलो semifinal पुरुषतर्फको बागलुङ नगरपालिका भर्सेस
अर्को स्पाइक 3 नम्बर जर्सीको टच आउट छ कि छैन हेर्नु बाँकी छ।
कालीखोला गाउँपालिका 3 हुन गइरहेको होला।
यहाँ स्पाइक बाहिरिएको इसारा रेफ्रीबाट।
कृपया दुवै टिमका
यो बागलुङ है, लक्ष्मण भट्ट भाइ welcome छ हजुरलाई स्पोर्ट्स काउन्टर युट्युब लाइभमा।
खेलाडी साथीहरू कोर्ट एतर्फको ग्राउन्डको नजिक पर्खिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
यति बेला भइरहेको खेल 14औं राष्ट्रपति रनिङ सिल बागलुङ पालिका पालिकाको यो खेल जैमिनी भर्सेस निसिखोलाको बिचमा भइरहेको यो घम्साघम्सी। जैमिनीतर्फ बल, 3 नम्बर जर्सी, चान्सको यो सही सदुपयोग थियो तर त्यति नै राम्रो बचाउ निसिखोलाबाट। यति बेला भने उत्कृष्ट ब्लक निसिखोलाबाट नै, शानदार।
शानदार ब्लकसँगै जैमिनीले सरी निसिखोलाले आफ्नो खातामा एक अङ्क थपे 6 पुर्याएको छ भने
जैमिनी जैमिनी मात्र नहेर्नु न यार भन्दै हुनुहुन्छ।
जैमिनी 12, 6-12।
होइन, हामीले त अब कमेन्ट्री गर्दा अब जताको राम्रो भइरहेको त्यतै कमेन्ट्री गर्ने हो होइन र। यो शानदार 3 नम्बर जर्सी, त्यसमा गलत नसोच्नु होला, नेगेटिभ नलिनु होला है, सकारात्मक जानु होला। अब जताबाट राम्रो पर्फर्मेन्स भइरहेको हुन्छ त्यही कुरालाई नै हामीले कमेन्ट्रीमा के अरे इन्क्लुड गर्ने हो होइन। सङ्गम थिए त्यहाँ भन्दै हुनुहुन्छ। कति सेट हो? 3 सेट है। दोस्रो सेटको खेल चलिरहेछ। पहिलो सेट चाहिँ निसिखोलाले खाइसकेको छ। दोस्रो सेटमा जैमिनी शानदार प्रदर्शन गर्दै, शानदार खेल देखाउँदै, यो शानदार स्पाइक फेरि पनि 8 नम्बरको।
यो स्पाइकसँगै अङ्क थप्न सफल जैमिनी। जैमिनीको 14 छ भने निसिखोला 6, 14-6।
बाबा हो, तातो खेल, तातो खेल।
सर्भिसमा जर्सी नम्बर 3।
जर्सी नम्बर 3 को सर्भिस, सेटिङ राम्रो छ है। यहाँ प्लेस गर्ने प्रयास, जैमिनीतर्फ बल, यति बेला भने ब्लक, यति बेला ब्लक भएका छन् 8 नम्बर जर्सी।
शानदार ब्लकसँगै अङ्क थप्न सफल निसिखोला। निसिखोलाको 7 छ भने जैमिनी 14, 7-14।
यो उत्कृष्ट प्लेस, त्यति नै उत्कृष्ट डिफेन्स निसिखोलाको लिब्रोबाट, बाहिरबाट प्रहार, यहाँ प्लेस गर्ने प्रयास, यो शानदार प्रहार 1 नम्बर जर्सी निसिखोलाका खेलाडी। कमब्याक गर्ने यहाँ कोसिस भइरहेको छ निसिखोलाबाट, तर अङ्क अन्तर लामो छ, सङ्घर्ष लामो गर्नुपर्ने हुन्छ यहाँ।
खेलाडी सब्स्टिट्युट बाई Nisikhola.
निसिखोलाले खेलमा फर्किनु छ र आफूलाई जित दिलाउनु छ भनेपछि र सेमिफाइनल प्रवेश गर्नु छ भनेपछि, अन्यथा तेस्रो सेटको लागि कुर्नुपर्ने हुन्छ निसिखोलाले पनि।
4 out, 4 out, 5 in.
तर जैमिनीको लागि अति जरुरी देख्छु मैले, किन भनेपछि यदि खेललाई तेस्रो सेटमा पुर्याउनु छ र हामी खेल प्रेमीहरू, हामी भलिबल प्रेमीहरूको रोचकतालाई बढाउनु छ भनेपछि
Substitute by Jaimini. 9 out, 5 in.
Knockout हो है, नकआउट भाइ। देवा भ्लग welcome छ भाइ राजालाई, कहाँदेखि हुनुहुन्छ देवा भ्लग? यो चाहिँ नकआउट सिस्टम हो है।
कृपया अफिसर घेराभन्दा बाहिर बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
मौका छ निसिखोलालाई अर्को अङ्क जोड्ने। यहाँ प्लेस जैमिनी, यहाँ सेटिङ मिलेन, यहाँ फलको इसारा, अङ्क निसिखोलाको लागि। यो शानदार प्रहार, 8 नम्बर जर्सी, अर्को मौका निसिखोलालाई कटेको छ। ओहो, यता र उता कटाउने यहाँ, यो खाली ठाउँ, यो खाली ठाउँ, यहाँ फाइदा निसिखोलालाई। मेरो यो ग्राउन्ड साउन्डको आइरहेको छैन कि जस्तो लागिरहेको, ग्राउन्ड साउन्डको माइक हेरेर आउँछु है म।
पहिलो टाइम आउट बाई जैमिनी।
छोड्नु होला स्पोर्ट्स काउन्टरबाट भइरहने प्रत्यक्ष प्रसारणहरूको लागि। के भयो यसको जैमिनीलाई भन्दै हुनुहुन्छ। लगातार अङ्क लिँदै यहाँ लगभग लगभग अब भेटाउन लागिसकेको छ। के भयो भन्ने कुरा गर्नुभएको छ यहाँ रोशन भाइले।
यो अङ्क बनाउन सफल निसिखोला 11-6 भने जैमिनी 14, 11-14।
त्यस्तै त्यस्तै भइरहेछ है। जैमिनीको कोचको नेम भन्नु पर्यो है भन्दै हुनुहुन्छ। यहाँ प्लेस गर्ने प्रयास, यति बेला निसिखोलातर्फ बल,
बल अझै हावामा
निसिखोलाले जित्छ फिक्स भन्दै हुनुहुन्छ।
र फलको सङ्केत
हेरौँ के हुन्छ। यहाँ फल भएको छ नि जैमिनीबाट। लगातार अङ्क 12-14, 6-7 अङ्कको अङ्क अन्तर थियो।
जैमिनीबाट दर्शक फाइदा निसिखोलालाई, निसिखोलाको 12 छ भने
यो पाँचौँ अङ्क निसिखोलाको लागि। लगातार अङ्क लिँदै हान केटा हो हान भन्दै हुनुहुन्छ प्रकाश पुन।
टिम कोच बाहेक कृपया अरू सबैजना अफिसियल घेराभन्दा बाहिर बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। बारम्बार तपाईँहरूलाई रिक्वेस्ट गरिरहेको छौँ।
निसिखोलाको हुटिङ पनि आइरहेको क्या अहिले बढी, त्यही भएर पनि हो कि खै। लगातार अङ्क फेरि पनि निसिखोलालाई, यहाँ गल्ती गर्न पुगे स्पाइकर। निसिखोलातर्फ अहिले हुटिङ बढेको देख्दैछु मैले, त्यही भएर पनि हुनसक्छ है। जैमिनीको यो शानदार प्रहार, लामो समयपछि फेरि पनि जैमिनी चेन्ज गर्दै त्यति बेला अङ्क जैमिनीलाई 15-13, 2 अङ्कको मात्र अन्तर,
लामो समयपछि आफ्नो खातामा एक अङ्क थप्न सफल जैमिनी।
लामो अन्तर 7 अङ्कको अन्तर बनाएको थियो जैमिनीले, त्यो अन्तरलाई कायम राख्न सकेन।
जैमिनीको 15 छ भने निसिखोला 13, 15-13।
निसिखोलातर्फ बल, यो शानदार
यो शानदार स्पाइक सँगै अङ्क थप्न सफल जैमिनी।
जैमिनी 2 नम्बर जर्सीको स्पाइकसँगै
जैमिनीको 16 छ भने निसिखोला 13, 16-13।
यो अर्को अङ्क पनि जैमिनीलाई। वाउ सुपर भन्दै हुनुहुन्छ अनिता बिके, welcome छ बहिनी, कहाँदेखि हुनुहुन्छ? फर्स्ट हुन्थ्यो भन्दै हुनुहुन्छ। बाबा हो, यो शानदार स्पाइक,
यो शानदार स्पाइक सँगै अङ्क थप्न सफल निसिखोला।
विशेष भएको भए झन् फिक्स हुन्थ्यो भन्दै हुनुहुन्छ।
निसिखोलाको
विशेष भाइ रहन्छन् है,
14 छ भने जैमिनी 16, 14-16। सर्भिसमा जर्सी नम्बर 1।
विशेष भाइले राम्रो प्रदर्शन गर्नुभयो माथिको खेलमा पनि अन्तर्राष्ट्रिय बागलुङ समाज कपमा। यहाँ बचाउ गर्दै निसिखोला र यो प्लेसमेन्टबाट अङ्क, बाबा हो 15-16।
यसपछिको चतुर्थ पुरुष भलिबलको सेमिफाइनल खेल बागलुङ नगरपालिका भर्सेस काठीखोला गाउँपालिका बीच हुन गइरहेकोले हुँदा कृपया दुवै टिमका खेलाडी साथीहरू
स्थिति गम्भीर छ यहाँ जैमिनीको लागि पनि र निसिखोलाको लागि पनि। माया छ है भन्दै हुनुहुन्छ Shiv Bohara, thank you so much brother, हजुरलाई पनि धेरै धेरै माया। र मौका पाएको छ यहाँ बराबरी गर्ने निसिखोलाले, प्लेस गरेको छ जैमिनीतर्फ बल। यति बेला पनि शानदार,
तयारी अवस्थामा रहिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
अलिकति खेलमा तालमेल अलिकति के कुराको बिग्रिएको छ भने बल कसले लिने कसले नलिने भन्ने कुराको यहाँ चाहिँ जैमिनीमा अलिकति कन्फ्युजन सिचुएसन क्रिएट भएको थियो बिचमा, जसले गर्दा अङ्क गुमाउन पुग्यो। र यति बेला राम्रो प्रदर्शन गर्दै तर यहाँ फलको इसारा गरिएको छ यो स्पाइक पूर्व नै रेफ्रीबाट। हारे अब जैमिनी भन्दै हुनुहुन्छ।
5 out 2 in,
फर्किएको छ साथीहरू, हार्दैन। हारिहालेछ भने पनि त्यसमा हाम्रो हार होइन, हाम्रो खेलाडीहरूको हार होइन, यो हार भनेको हाम्रो भलिबलको नै हार हुनेछ।
4 out 4 in, 10 out.
त्यही भएर हारेको भन्दा पनि जितेको हेर्न मन छ। हरेक खेलाडीहरूले खेलप्रेमीहरूको मन जित्न सकुन्, राम्रो खेल प्रदर्शन गरून् भन्ने कुरा हो।
Jaimini 5 out 9 in.
खेलमा जित हार भइहाल्छ, त्यो ठुलो कुरा होइन। राम्रो खेलुन्, राम्रो खेल प्रदर्शन गरून्, त्यो नै ठुलो कुरा हो हाम्रो लागि। यो शानदार प्रहार 8 नम्बर जर्सी निसिखोलाको खेलाडी
हानेको
16-18।
यहाँ 16-18।
यो अन्तर्राष्ट्रिय समाज कपमा खेलेका भाइहरू र सानो भाइहरू दुईजना थिए, तिनीहरू रहन्छन् कि अहिले विशेष भाइ त छैनन् होइन।
अङ्कको स्थिति 16-18।
यो शानदार प्रहार यहाँ अङ्क जैमिनीलाई 19-16। के होला त साथीहरू, जैमिनी खेलमा फर्किएला, यो सेट जित्ला र फाइनल सेटमा पुग्ला या निसिखोलाले सोझो सेटमा जित हासिल गर्ला भन्नु होला है।
र फलको सङ्केत निसिखोला। अङ्क रहेको छ 19-16।
प्लेसको बचाउ भएको छ।
सङ्गम परियार जिन्दाबाद जर्सी नम्बर 3 भन्दै हुनुहुन्छ। जर्सी नम्बर 3 को धेरै ठुलो योगदान छ है। अनि जर्सी नम्बर 8 पुरा गर्दै थिए यो प्लेसिङ, सिम्पल स्पाइकबाट अङ्क जोड्दै 20-16। आफ्नो अङ्क अन्तरको स्थितिलाई बलियो बनाउँदै काँटेखोलाको गेम भइसक्यो सर। हजुर, काँटेखोला सेमिफाइनल खेल्छ है अब बागलुङसँग। काँटेखोलाले जितिसकेको छ ढोरपाटनले। हिजो स्थगित भएको खेल आज फेरि पुनः सञ्चालन भएको थियो, जसमा काँटेखोलाले जित हासिल गरेको छ तेस्रो सेटमा पुगेर। यति बेला फलको इसारा फेरि पनि फल भएको छ निसिखोलाबाट। यहाँ फाइनल सेटमा जाने सम्भावनाहरू बढ्दै गइरहेका छन्। फाइनल हो कि दाइ? होइन, यो पहिलो चरणको खेल हो है। अब यसपछि सेमी फाइनल खेलहरू हुन्छन्।
अङ्क थप्न सफल जैमिनी।
पहिलो सेमी फाइनल काँटेखोला भर्सेस बागलुङ, दोस्रो सेमी फाइनल यो खेलबाट विनर हुने टिम र अर्कोतर्फ गलकोट र बरेङको बिचमा केही लफडो पङ्गो परिरहेछ होइन, कसको डिसाइड हुन्छ, को अगाडि जान्छ हेरौँ।
जैमिनीले आफ्नो खातामा एक अङ्क थप्दै 21 पुर्याएको छ भने निसिखोला 16, 21-16। दोस्रो सेटमा निसिखोलाले लय पक्र्दै
यो स्पाइक बाहिर तर फल भएको छ जैमिनीबाट, अङ्क निसिखोलालाई। जैमिनी कमब्याक गर्छ सर भन्दै हुनुहुन्छ महेन्द्र पुन। हेरौँ के हुन्छ, खेलले नै बताउनेछ।
थप्न सफल निसिखोला। निसिखोलाको 17 छ भने जैमिनी 21, 17-21।
यो स्पाइक बाहिर जैमिनीबाट गल्ती गरिरहेका छन् यो अन्तिम अवस्थामा, यो गल्ती महँगो हुन सक्छ।
स्पाइक फल पुग्न सफल
बरेङ र गलकोटको खेल भइसकेको छ सुजन भाइ। त्यसमा चाहिँ गलकोटले बरेङलाई प्रोटेस्ट हालेको भन्ने कुराहरू आएको छ। अब त्यो प्रोटेस्ट के हुन्छ, जैमिनी र यसरी बरेङ र गलकोटमा को अगाडि जान्छ त्यो निर्णय आइसकेको छैन है।
महिलाको लाइभ भने भइरहेको छैन है अहिले भने।
शानदार स्पाइक, शानदार डिफेन्स निसिखोलाबाट। यहाँ कटाउने प्रयास तर जालीमा बल।
र
यहाँ एक अङ्कको फाइदा, एक अङ्कको इजाफा जैमिनीको लागि।
कोसिस त राम्रो थियो निसिखोलाको तर फल पर्न सकेन, जसको फाइदा जैमिनीलाई।
काँटेखोला सेमी फाइनल है अब यसपछिको पहिलो खेल, पहिलो सेमी फाइनल काँटेखोला भर्सेस बागलुङ है।
अङ्क रहेको छ 22-18।
शानदार स्पाइक, शानदार ब्लक जैमिनीबाट।
शानदार ब्लकसँगै अङ्क थप्न सफल Jaimini.
ओ my God, फर्कियो खेलमा जैमिनी।
अङ्क रहेको छ 23-18।
खायो, लगभग 90% खायो, 99% खायो लगभग दोस्रो सेट। ल
18 छ
यो शानदार टच आउट स्पाइक जैमिनीबाट, यो सँगै सेट पोइन्ट जैमिनीको लागि। हेरौँ न भिन्न
यो दोस्रो सेटको अन्तिम अङ्क जैमिनी।
कोरोना आयो त ढिलो भन्दै हुनुहुन्छ।
अङ्क रहेको छ 24-18।
सेट पोइन्टमा छ यति बेला जैमिनी। निसिखोलाको प्रयास अझै पनि कायम नै छ। निसिखोलाले हार मानिरहेको छैन यहाँ र हार मान्नु हुँदैन पनि एउटा खेलाडीले। तर यो मिठो फिनिसिङ जैमिनीबाट। यो सँगै 18का विरुद्ध 25 अङ्क ल्याउँदै जैमिनीले दोस्रो सेट आफ्नो झोलीमा हालिसकेको छ। अर्थात् दुवै टिमको झोलीमा एक एक सेट। अब खेलिनेछ फाइनल सेट अर्थात् निर्णायक सेट। जर्सी नम्बर 3 को हुन् जैमिनीको दाजु? म एकछिन नेम लिस्ट पढेर सुनाइ। सुचारू
यसपछिको पुरुषतर्फको पहिलो सेमिफाइनल खेल बागलुङ नगरपालिका भर्सेस काठीखोला गाउँपालिका बीच। कृपया दुवै टिमका खेलाडी साथीहरू निसिखोला गाउँपालिका भर्सेस काठीखोला गाउँपालिका बीच र गएकोले हुँदा
परिवारको खेल हो, बडीगार्ड हारेको है, बडीगार्ड बागलुङसँग हारेको,
नमस्कार साथीहरू सबैजनालाई। चौधौँ राष्ट्रपति कप
कृपया
बागलुङ जितेर सेमिफाइनल प्रवेश गर्यो, बडीगार्ड बाहिरिएको है।
रनिङ चिल भलिबल प्रतियोगिता निसीखोला र जैमिनी बीच सञ्चालन भइरहेको छ।
दुवै टिमका खेलाडी बहिनीहरू
अहिलेसम्मको नतिजामा दुवै टिमले एक एक सेट जित्न सफल भएका छन् भने यो अन्तिम सेट हेरौँ को विजय
रेडी पोजिसनमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
पहिलो सेमिफाइनल बागलुङ भर्सेस काटेखोला।
बन्न सफल हुन्छ। खेल बेस्ट अफ थ्रीको आधारमा खेलाइएको छ।
ओहो तातो हुन्छ खेल। दोस्रो सेमिफाइनल भने अब यसबाट विनर, त्यसपछि गलकुट र बर्याङ मध्ये एउटा यहाँ खाता खुलेको छ। के भएको यो? जैमिनीको लागि खाता खुलिसकेको छ। सर्भिसबाट अङ्क जोड्दै तेस्रो सेटको पहिलो अङ्क हासिल गरेका छन् यहाँ जैमिनीले। निसीखोलाको प्रहार, दुवै टिमको खाता खुल्दै।
दुवै टिम 1 बराबर छ। अब
बर्याङको केटीहरूको खै कुनतिर भइरहेछ गरी केटीहरूको जानकारी नै पाइएको छैन साथीहरू। हाम्रो ठिक अपोजिट साइडमा हेर्न सक्नुहुन्छ है। लिब्रो समीर भाइ है। यो शानदार प्लेसमेन्ट निसीखोलाबाट। अरूभन्दा पनि मलाई निसीखोलाको एउटै चिज याद आउँछ यार, अन्तर्राष्ट्रिय समाज कप भएको थियो जुन बागलुङ समाज कप खुल्ला चौरमा, त्यो खेलमा तहल्का मचाएको थियो निसीखोलाले कसमसे।
यो शानदार प्लेसमेन्टसँगै अङ्क थप्न सफल निसीखोलाको 2 छ भने जैमिनी 1 2-1।
अङ्क जैमिनीको लागि यति बेला 2 बराबर। यो प्रतिस्पर्धात्मक सुरुवात दुवै टिमको
यो तेस्रो सेट
दुई बराबर छ। यहाँ दुवै टिम प्रतिस्पर्धात्मक रूपमा अघि बढिरहेका छन् अहिले पनि।
नै होइन। सुजन घाइते भएको छ भन्ने हुनुहुन्छ। Thank you so much हाम्रो इरर प्लेजलाई यार, धेरै जानकारीहरू इन्फर्मेसनहरू दिनुभएको छ। इरर प्लेज 98 भाइ, thank you so much है। यति बेला प्लेस बाहिरिएको छ जैमिनीबाट अङ्क निसीखोलालाई।
बल आउट हुन सक्यो, जसको फाइदा जैमिनीलाई। जैमिनीको 4 छ भने निसीखोला 2 4-2।
राम्रो प्रहार तर बचाउ गर्दै निसीखोला, निसीखोलाको प्रहार, राम्रो ब्लक जैमिनीबाट अर्को प्रहार प्लेसको रूपमा र अङ्क। यहाँ चलाकीपूर्ण खेल, बलको मात्र काम छैन, बुद्धि पनि लगाउन जरुरी छ।
यो प्लेसमेन्टसँगै अङ्क थप्न सफल जैमिनीको 5 छ भने निसीखोला 2 5-2।
यो गेम भएको बागलुङ बाङ्गे चौर है।
भने तेस्रो निर्णायक सेट चल्दैछ।
के भयो र भाइ राजालाई भन्दै हुनुहुन्छ, मेन्सन गरिदिनु होला, मलाई पनि त्यति जानकारी छैन। यो शानदार कोसिस थियो लिब्रोको, तर बचाउ हुन सकेन। निसीखोलाबाट फर्किएको बललाई बचाउ गर्ने प्रयास
तेस्रो सेटको पहिलो टाइम आउट बाई निसीखोला।
लिब्रो प्लेस गर्ने प्रयास थियो, कटाउने प्रयास तर असफलता। लगातार अङ्क लिँदै यति बेला निसीखोला।
तेस्रो सेटको पहिलो सब्स्टिट्युट बाई निसीखोला।
होइन, स्कोर यही नै हो भाइ, नम्बर भन्दै हुनुहुन्छ, यही नै हो है, 7-2 नै हो।
8 out 5 8।
हजुर हजुर, नम्बर 7-2 नै हो। त्यो बिचमा मैले एउटा मिस्टेक गरेको थिएँ, मिस्टेक भन्दा नि के अरे अपडेट गर्न भुलेको थिएँ र एकैचोटि 2 गरेको थिएँ उसलाई, त्यही हो, नम्बर यही नै हो। स्पाइक बाहिर यति बेला जैमिनीलाई अङ्क
Spike ball out हुन सक्यो, जसको फाइदा निसीखोलालाई। निसीखोलाको 7 छ जैमिनी 7 2 7।
होइन भन्दै हुनुहुन्छ, हो र केही मिस्टेक भएको छ र हामीले चाहिँ यो स्कोर बोर्ड हेरेर नै गर्छौँ के अरे यता अगाडिको है, अपडेट गर्छौँ स्कोरलाई हाम्रो अफिसियलको स्कोर बोर्डबाट। ए सरी सरी, ए हे राइट राइट यार, मैले यहाँ तल सरी यार, यस्तो यस्तो हुन्छ, हिजो पनि भइरहेको थियो।
मेरो जस्तो भएछ हजुर, मेरो उल्टो बढायो।
हजुर हजुर सरी है, करेक्सन, सरी सरी। हजुर हजुर, जैमिनीको गर्नुपर्ने हो, यहाँ ऊ हेरिएन कि स्कोर कार्डमा चाहिँ। Thank you so much, thank you so much साथीहरूलाई इन्फर्मेसनको लागि।
शानदार स्पाइकसँगै अङ्क थप्न सफल जैमिनी।
सरी है भाइहरू, सरी, हुन्छ यार, यस्तो मिस्टेक कन्फ्युज भइन्छ है।
जैमिनीको 9 छ भने निसीखोला 4 9-4।
यो शानदार प्रहार निसीखोला,
यो शानदार स्पाइकसँगै निसीखोलाले आफ्नो खातामा एक अङ्क थप्दै 5 पुर्याएको छ भने जैमिनी 9 5-9।
अहिले सम्मको अङ्क स्थिति 5-9। यो म यहाँ करेक्सन गर्दै थिएँ, सरी है। यताको उता उताको उता लेखिएछ कि अङ्क यति बेला निसीखोलालाई। अहिलेसम्मको अङ्क स्थिति निसीखोला गाउँपालिका 6-6 भने जैमिनी नगरपालिका 9 अङ्कमा। यो राम्रो प्लेस थियो तर बचाओ निसीखोला प्लेस गर्ने प्रयास र अङ्क लगातार अङ्क निसीखोलालाई यति बेला।
यो तेस्रो सेटको
Thank you so much, thank you so much भाइ हजुरहरू।
पहिलो टाइम आउट बाई जैमिनी।
यस्तो करेक्सन भएको बेलामा हजुरहरूको लाइक हाम्रो लागि एउटा प्रोत्साहन, एउटा मार्गदर्शन, एउटा प्रेरणा बन्नेछ। यो शानदार यहाँ जैमिनीबाट आहा हा चलाकीपूर्ण खेल, एकदमै उत्कृष्ट प्लेसमेन्ट, राम्रो सेटिङ, राम्रो सेटिङ छ भनेपछि राम्रो स्पाइक त हुन्छ नै। 8-10
यहाँ 8-10।
केही भएन दाजु, हुन्छ कहिलेकाहीँ। ओके हामी पनि ह्याङ आउट नै भइएको हुन्छ अलिकति, कहिलेकाहीँ हेर्न भएको जिब्रो हो, मिस्टेक त भइहाल्छ नि। यो मिठो प्रहार जैमिनीबाट, यो सँगै अङ्क जैमिनीलाई 11-8, जैमिनी 11 निसीखोला 8।
कमेन्ट अलि गर्नु
नम्बर स्थिति रहेको छ जैमिनी 11 छ भने निसीखोला 8, 11-8।
कमेन्ट गर्नु।
यति बेला यो शानदार प्लेस।
प्लेसमेन्ट भने 9-11।
जरुरी छैन यहाँ दम लगाएर स्पाइकै गर्नुपर्छ भन्ने, दम लगाएर हान्नुपर्छ नै भन्ने। दिमागको सदुपयोग पनि गर्न सकिन्छ, समझदारी पनि देखाउन सकिन्छ खेलमा अवसर अनुसार। त्यही अवसरको सही सदुपयोग गर्दै र यति बेला भाग्यको पनि साथ निसीखोलाको पक्षमा 10-11 मात्र एक अङ्क तलमाथि।
जाली भने 10-11 छ। एक अङ्कले मात्र लिड गरिरहेको छ।
अब यहाँ कोर्ट चेन्ज हुने बेला पनि आएको छ, कोर्ट चेन्ज भएपछि पनि खेल फरक पर्छ है। यो उत्कृष्ट टच आउट जैमिनीबाट, यो सँगै अङ्क जैमिनीलाई। बागलुङ भर्सेस काँटेखोला पहिलो सेमी फाइनल अबको खेल। यहाँ जैमिनीतर्फ बल, मौका छ, कटेको छ निसीखोलातर्फ। निसीखोला यहाँ बराबरी गर्ने मौका छ, प्लेसमेन्ट र यहाँ फलको इसारा रेफ्रीबाट, सरी 11-12।
फलको सङ्केत जैमिनी, अङ्क रहेको छ 11-12।
ए बराबरी त भरेन छ त यार। के भइरह भनेपछि जैमिनीको पनि निसीखोलाको पनि खेल बिचबिचमा बिग्रने बिचबिचमा सुध्रिने भइरह कि। यो शानदार ठाडो स्पाइक, 3 नम्बर जर्सी, के नाम भन्नुभएको थियो यार, फेरि भुले, समीर भाइ, ओ my God, ए सङ्गम भाइ, सङ्गम भाइ।
अहिले यहाँ 13-11।
यति बेला कोर्ट चेन्ज भएको छ। शानदार स्पाइक, 13-11, जैमिनी नगरपालिका 13 छ भने निसीखोला गाउँपालिका यति बेला 11 अङ्कसहित 2 अङ्क मात्र पछाडि छ र आधा खेल अझै बाँकी छ। सम्भावनाहरू जे पनि हुन सक्छन् यहाँ। डिफेन्स जिरो भन्दा पनि डिफेन्स पनि स्पाइक पनि लगभग घरि जिरो घरि हिरो दुइटै टिमको त्यस्तै भइरहेछ है।
हेलो बागलुङ नगरपालिकाका उपप्रमुख रामजी खड्काज्यू, कृपया यो हाम्रो भलिबल खेलको यो अतिथि आसीन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
घरि बिग्रिरहेछ घरि बनिरहेछ, तालमेल होइन। त्यस्तै हो भाइहरू, स्कुले भाइहरू हुन्, विद्यार्थी भाइहरू हुन्। खेल लगभग त्यति परिपक्व भइसकेको हुन्न। खेल सुधार्ने, खेललाई बनाउने समय नै यही हो। त्यो खेल सुधार गर्ने, खेलमा अलिकति परिपक्वता ल्याउने स्टेज नै यही हो। विद्यार्थी जीवनको खेल भनेको त्यस्तै हो है। यस हामीले समर्थन गर्नुपर्छ हाम्रा खेलाडी भाइहरूलाई र त्यस्तै हो। खेल पुनः सुचारू भएसँगै यहाँ फल भएको जैमिनीबाट, अन्यथा अङ्क जैमिनीलाई हुने थियो। अङ्क यति बेला निसीखोलालाई, सरी निसीखोलाबाट फल भएको छ अङ्क जैमिनीलाई। यति बेला यो प्लेस बल बाहिरिएको छ निसीखोलाबाट, लगातार अङ्क जैमिनीको पक्षमा 15-11।
दोस्रो टाइम आउट बाई निसीखोला।
नमस्ते सर, यो गेम भएको कुन ठाउँ भन्नुभएको छ। अभिर रसाइली लागु भयो, तालमेल भएन खेलाडीको बिचमा भनेपछि लगभग गरिन्छ गोल होइन। यो शानदार, यो धुवाधार स्पाइक, त्यति नै प्रशंसनीय डिफेन्स निसीखोलाबाट। यो अर्को त्यस्तै स्पाइक जैमिनीबाट। ओ my God, निसीखोलाको मौका थियो, यहाँ कटाएका छन्, ब्लक भएको छ। जैमिनी प्लेस, निसीखोलाको यो प्लेसिङ स्पाइक जैमिनीतर्फ, जैमिनीको स्पाइक ब्लक निसीखोलाबाट। बाबा यो मारामार खेल, यो घम्सा घम्सी, यो लामो घमासान, अन्तिममा अङ्क निसीखोलालाई 12-15। फेरि पनि welcome है हाम्रो अभि रसाइली भाइलाई कहाँदेखि हुनुहुन्छ हजुरले पनि कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरेर जानु होला च्यानललाई। यदि सब्सक्राइब गर्नुभएको छैन भने जति पनि साथीहरूले लाइक गर्नुभएको सम्पूर्ण साथीहरूलाई धन्यवाद। लाइक नगर्नुभएको साथीहरूलाई लाइक गरिदिनु हुन आग्रह। यो प्लेसमेन्ट उत्कृष्ट निसीखोलाबाट 13-15 भेटाइसकेको छ।
यो प्लेसमेन्टसँगै अङ्क थप्न सफल
यहाँ 4 अङ्कको अन्तर थियो, लगातार 2 अङ्क निसीखोलालाई।
निसीखोलाको 13 छ भने जैमिनी 15, 13-15।
प्लेसिङ र अङ्क जैमिनीलाई।
यो प्लेसिङसँगै जैमिनीले आफ्नो खातामा एक अङ्क थप्न सफल
करो या मरोको खेल यहाँ सिर्जना भएको छ।
16-13।
हुन पनि निर्णायक सेटको खेल चलिरहेको छ। जो जिता वही सिकन्दर सेमिफाइनल प्रवेश गर्नेछ विजेता। यहाँनिर डबलको फल भइसकेको छ, अङ्क हुनेछ जैमिनीलाई 17-13। फेरि 4 अङ्कको अन्तर बनाउन सफल यहाँ जैमिनी। यो खेल भइरहेको ठाउँ चाहिँ अहिले बागलुङ भाङ्गेचौर र खेल 14औं राष्ट्रपति रनिङ सिल 2082 बागलुङको यो पालिका पालिका बिचको यो खेल जैमिनी नगरपालिका भर्सेस निसीखोला गाउँपालिकाको बिचमा भइरहेको यो घम्साघम्सी। यति बेला अङ्क जोड्न सफल फेरि निसीखोला। अङ्क अन्तर कम गर्ने प्रयास र अङ्क अन्तर कम पनि हुँदै 3 अङ्कको मात्र अन्तर छ यति बेला।
हामी बारम्बार बारम्बार उद्घोष गरिरहेका छौँ। यसपछिको पुरुष तर्फको पहिलो सेमी बागलुङ नगरपालिका भर्सेस काठीखोला गाउँपालिका बीच हुन गइरहेको हुँदा कृपया दुवै टिमका खेलाडी साथीहरू खेल मैदानको वरिपरि रहिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
जैमिनी के के भयो दाई भन्दै हुनुहुन्छ। यो शानदार प्रहार जैमिनीबाट। खेलमा हुन्छ यस्तै हो, खेलमा कहिले अप कहिले डाउन भइहाल्छ है। जैमिनीको 3 नम्बर र 8 नम्बर 2 नम्बर यिनीहरूलाई चाहिँ मान्नुपर्छ यार।
र अङ्क रहेको छ जैमिनी 18 छ भने निसीखोला 14, 18-14।
निसीखोला कम छैन, फेरि निसीखोलालाई कम नआँक्नु होला साथीहरू। यो शानदार प्रहार उत्कृष्ट, निसीखोलाका छोटे डाउनहरूको यो शानदार खेल। अलिकति हाइटमा चाहिँ निसीखोला फेल खाइरहेको देख्छु, अलि होचो होचो नै छन् भाइहरू। यति बेला यो राम्रो ब्लक यहाँनिर कटाउनु पर्नेछ जस्तो देखिरहेछ। निसीखोलालाई मौका हुन सक्छ, तर प्लेसमेन्ट जैमिनीको प्लेसिङ मौका छ निसीखोलालाई। अर्को मौका प्लेसिङको रूपमा र अङ्क खाली ठाउँ हेर्दै, ओहो चलाकी यहाँ निसीखोलाबाट 16-18।
ओहो, निकै घमाघुम्सी भइरहेको छ है।
जैमिनी के के भएको भन्दै हुनुहुन्छ।
अङ्क थप्न सफल निसीखोलाको 16 छ भने
जैमिनीको तालमेल फेरि बिग्रिएको छ भने निसीखोला खेलमा फर्किसकेको छ। फेरि अवस्था भने अब अन्तिम अन्तिमतिर पुगिरहेको छ।
जैमिनी 18, 16-18।
यहाँ एडभान्टेज हुन सक्थ्यो निसीखोलालाई माइनस बलको, तर एडभान्टेज लिन सकेन। कटाउनु पर्नेछ बल जैमिनीको लागि। जैमिनी यहाँनिर त्यति कडा स्पाइक जान सकेन र डिफेन्डरको हातबाट कटेको बल अपोनेन्टको कोर्टमा गएर झऱ्यो। अङ्क निसीखोलालाई 17-18। हो यहाँ लक्की र अनलक्की भन्न चाहन्छु जैमिनी।
कृपया अफिसियल घेराभन्दा बाहिर फर्किनु हुन हामी
जज गर्न सकेनन्, बल बाहिर छ भित्र छ सही अनुमान गर्न सकेनन् यहाँ जैमिनीको खेलाडी भाइ।
अनुरोध गर्दछौँ।
यी गल्तीहरू पाठ हुन्। बलिङ कति बेला छ बर्याङले जितेको छ के अरे गलकोटलाई होइन, सेमिफाइनल प्रवेश गरेको हो, तर प्रोटेस्ट परेको भन्ने कुरा आएको छ है। मेरो घर बागलुङ जिल्ला बडीघाट गाउँपालिका नै हो। ए बडीघाटबाट हुनुहुन्छ। ओ my God, what a spike! म भर्खर साउदीबाट भन्दै हुनुहुन्छ। किलिङ स्पाइक जैमिनीबाट। 19-17, 2 अङ्क अगाडि पछाडि, धेरै अङ्कको अन्तर छैन यहाँ। यो शानदार ब्लक थियो, फर्किएको छ बल। यो अर्को स्पाइक फेरि पनि ब्लक निसिखोलाबाट। मौका निसिखोलालाई अङ्क जोड्ने र यो boom spike. Oh my god, what a spike यार। निसिखोला हिरोहरू कम छैनन् साथीहरू। निसिखोलाले धेरैचोटि तहल्का मचाइरहेको छ बागलुङको खेलहरूमा।
स्पाइकसँगै अङ्क थप्न सफल निसिखोला।
यादगार पलको रूपमा अन्तर्राष्ट्रिय बागलुङ समाज कप बागलुङको खुल्ला चौरलाई याद गर्न सकिन्छ।
निसिखोलाको 18 छ भने जैमिनी 19, 18-19।
यहाँनिर अङ्क फेरि पनि निसिखोलालाई 19 बराबर, बराबरी गर्न सफल यहाँ निसिखोला 19 बराबर।
फेरि पनि यो प्लेसिङसँगै अङ्क थप्न सफल निसिखोला। निसिखोलाको 19 छ भने जैमिनी 19।
के होला त? ओहो, तात्यो निसिखोला। अब हुन्छ कमसा कमसी बल्ल साथीहरू, अब हेर्न लायक हुन्छ माहौल। गर्ल्सको भलिबल खेल चाहिँ हाम्रो अपोनेन्ट कोर्टमा, अब अपोजिट साइडको कोर्टमा हेर्न सक्नुहुन्छ, पारिपट्टि भइरहेको छ है कन्टिन्यू। हामीहरूले त्यसको अपडेट दिन सकिरहेका छैनौँ तपाईँहरूलाई, किनकि एकैचोटि दुई तिनतिर एक्टिभ हुन सकिँदैन है, त्यो खालको टिम छैन होइन। एक्लै एक्लै अकेला रामसिंह क्या करेगा भने जस्तो छ है। ऋषि खोलाको नम्बर 1 भन्ने हुनुहुन्छ। यो शानदार 9 नम्बर जर्सी, यति बेला 9 नम्बर पनि तातिएका छन् जैमिनीका। ओहो, यो खेलको स्तर उच्च स्तरको खेल प्रदर्शन दुवै टिमबाट। यति बेला यो सर्भिस बाहिरिएको छ, यो सँगै अङ्क निसिखोलालाई 20 बराबर। के होला त है, के होला है, के होला? यो यति बेला अङ्क जोड्न सफल 1 नम्बर जर्सीको स्पाइकसँगै जैमिनी 21-20। यो प्रतिस्पर्धात्मक स्थिति, यो एकदमै करो या मरोको स्थिति। बराबरी एक तलमाथि, एक नम्बर तलमाथि हुँदै गइरहेका छन् दुवै टिम। यहाँ मौका भने जैमिनीले पाएको छ एडभान्टेज। यो शानदार स्पाइक 3 नम्बर जर्सीको 22-20, उत्कृष्ट। ओहो, तात्यो जैमिनी, फेरि तात्यो। अब तात्ने पालो निसिखोलाको छ। निसिखोला तयार छ।
ढोरपाटन बाइक है बिहान।
राम्रो रिसिभ, राम्रो सेटिङ हुन सकेन यहाँ, तर प्लेस गरेका थिए बल। जैमिनीलाई मौका, निसिखोलातर्फ बल, यहाँ प्लेस, फेरि जैमिनी, फेरि जैमिनी, जैमिनीको स्पाइक र अङ्क 23-20। ओ my God, Jaimini set पोइन्टबाट एक अङ्क मात्र पर।
यो शानदार स्पाइकसँगै अङ्क रहेको छ जैमिनी 23 छ भने निसिखोला 20, 23-23।
यहाँ लगातार 3 अङ्क लिनुपर्ने छ निसिखोलाले बराबरी गर्नको लागि। यो लामो सेटिङ, यहाँ मौका जैमिनीलाई, यहाँ अङ्क हुनेछ सेट पोइन्ट जैमिनीको लागि। ओहो,
यो सँगै सेट पोइन्ट जैमिनी
कमब्याक गर्नै सकेन है निसिखोलाले यार। निसिखोलाले कमब्याक गर्नै सकेन, अन्तिम अवस्थामा अलिकति तालमेल मिल्न सकेन जस्तो लागिरहेको छ।
24-20।
यति बेला शानदार तर बचाउ, यो शानदार स्पाइक, यहाँ डिफेन्सको प्रयास र यो उत्कृष्ट डिफेन्स निसिखोलाबाट प्रशंसनीय। यो शानदार प्रहार, यो अर्को प्रहार र 3 नम्बर जर्सीको यो ब्याक टु ब्याक प्रहारसँगै 20 का विरुद्ध 25 अङ्क ल्याएर जैमिनी यहाँ विजेता बनिसकेको छ र सेमी फाइनल प्रवेश गरेको छ जैमिनी। बधाई छ जैमिनीलाई।
आजको
निसिखोला के भयो यार, यति राम्रो खेल देखाउन सकेन कि के भयो भयो, तालमेल मिलाउनै सकेन निसिखोलाले।
पहिलो सेमिफाइनल खेल बागलुङ नगरपालिका भर्सेस काठीखोला गाउँपालिका बिच हुन गइरहेको हुँदा कृपया दुवै टिमका खेलाडी साथीहरू जहाँ गए हुनुहुन्छ छिटोभन्दा छिटो खेल मैदान प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
जे होस्, सहानुभूतिसँगै धन्यवाद भन्न चाहन्छु म हाम्रो दुवै टिमका खेलाडी भाइहरूलाई, जुन खालको एउटा रोचक खेल प्रदर्शन गरे, नानीहरूलाई मनोरञ्जन प्रदान गरे, त्यसको लागि। अब भने काँटेखोला भर्सेस बागलुङको पहिलो सेमिफाइनल खेल सुचारू हुनेछ, त्यसको लागि खेलाडीहरू पनि तयार हुनुहुन्छ, खेलाडीहरू आइसक्नु भएको छ।